नमस्कार, आवाज अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। अनलाइन मिडिया, त्यसमा पनि युटुब च्यानल भन्ने बित्तिकै विशेष गरी रमाइलो, मनोरञ्जनात्मक, हाँसो, उत्साहमूलक कन्टेन्टहरूको याद आउँछ अथवा यसको विपरीत आँसु, रोदन, दुःख, पीडालाई पनि समेटिएका कन्टेन्टहरू प्रशस्त पाइन्छन्। कि त कुनै आम जनताको चासोलाई समेटेर फाटाफुट्टा कार्यक्रम निर्माण भएका छन्, तर हामी यी परिपाटीभन्दा भिन्न रहेर कार्यक्रम निर्माणमा जुटेका छौँ। शिक्षा, त्यसमा पनि सिए एसिसिए, जो पछिल्लो समय धेरै विद्यार्थी र अभिभावकको चासोको विषय बनेको छ। कार्यक्रममा हामी सिए एसिसिएसँग सम्बन्धित व्यक्तित्वसँग रहेर कुराकानी गर्नेछौँ, जहाँ पहिलो सिजनमा 24 भाग रहेका छन् र यो हाम्रो यात्रामा सारथी बनेको सिड फाइनेन्सियल एकाडेमीलाई हार्दिक हार्दिक धन्यवाद। त आउनुहोस्, कार्यक्रमको पहिलो एपिसोड सुरु गरौँ, जहाँ हामीसँग गेस्ट हुनुहुन्छ सिड फाइनेन्सियल एकाडेमीका निर्देशक सुशील कुँवर।
भ्यालीभन्दा बाहिरको जति पनि अभिभावक हुनुहुन्छ, यहाँको फी तिर्नको लागि, एसिसिएको फी तिर्नको लागि कहिले खसी बोका बेच्नुहुन्छ त कहिले धान बेचेर फी पुरा गर्नुहुन्छ। दुःख के हो, सङ्घर्ष के हो भन्ने कुरा मैले राम्रोसँग रियलाइज गरेको छु र त्यो हिसाबले गर्दाखेरि विद्यार्थीहरूलाई विदिन टाइम पिरियडभित्र कसरी चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा सायदै मैले राम्रोसँग बुझेको छु।
तपाईँले त भन्नुहुन्छ हाम्रो कलेज राम्रो छ भन्नुहोला, ट्याक्कै पर्टिकुलर यो आधार चाहिँ छ विद्यार्थीले रोज्नै पर्ने भन्ने खालको केही छ?
विदाउट कल्चर कुनै पनि अर्गनाइजेसन अगाडि बढ्न सक्दैन र हाम्रो पहिलो प्रायोरिटी भनेको हामी यहाँको विद्यार्थीहरूलाई कल्चर के हो त्यो हामी सिकाउन चाहन्छौँ। अहिले हामीसँग भएको विद्यार्थीहरू भनेको अरू कलेजभन्दा बढी हुनुहुन्छ। सबैभन्दा पहिला त मैले प्लस टूको रिजल्टलाई हेरेर कुनै पनि विद्यार्थीले डिटरमाइन नगर्नुहोस् तपाईँको फ्युचर भन्छु।
सुशील सर, स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी।
एसिसिएको एउटा अङ्ग सिड फाइनेन्सियल एकाडेमी होइन, अलिकति एसिसिएमै जनता कन्फ्युजनमा छन्। सुरुमा एसिसिए सम्बन्धी थोरै छलफल गरौँ, त्यस पछाडि अघि बढाउँला। एसिसिए भनेको के हो?
एसिसिए भनेको ग्लोबल्ली रिकग्नाइज प्रोफेसनल कोर्स हो। प्रोफेसनल कोर्स भन्नाले जस्तै अहिले हामीले सुन्ने गरेका छौँ एउटा सैद्धान्तिक शिक्षा, एउटा व्यवहारिक शिक्षा भन्ने बुझ्छौँ हामीले है। भनेको एसिसिए भनेको के हो त? एउटा व्यवहारिक शिक्षा हो र यो व्यवहारिक शिक्षा लिइसकेपछि तपाईँ नेपाल मात्रै नभएर ग्लोबल्ली रिकग्नाइज हुन सक्नुहुन्छ। र फेरि ग्लोबल्ली रिकग्नाइज भन्नाले अहिले एसिसिए 181 कन्ट्रीमा पढाइ हुन्छ है। 181 कन्ट्रीमा यसको के छ त? स्कोप छ। यो एउटा के हो? ग्लोबल क्वालिफिकेसन हो, वर्ल्ड क्लास क्वालिफिकेसन हो।
जस्तो अब नेपालका विद्यार्थीहरूले पनि त्यसरी ग्लोबलाइज हुन सक्छन्, त्यसको सम्भावना कतिको छ?
हजुर, सक्छन्। कुनै पनि विद्यार्थी, जस्तै अहिले मैले तपाईँलाई यो भन्दै गर्दा एसिसिएको इक्जामिनेसन प्याटर्न कस्तो हुन्छ सन्तोषजी भन्दा, इभन अहिले नेपालमा बस्ने विद्यार्थी या युकेमा बस्ने विद्यार्थी है, दुवै ठाउँमा बस्ने विद्यार्थीहरूले दिने इक्जाम एउटै हो है। र फेरि सिलेबस पनि एउटै हुन्छ, स्टडी मेटेरियल पनि एउटै हुन्छ र सबै विद्यार्थीहरूले वर्ल्ड वाइड नै पढ्ने स्टडी मेटेरियलदेखि लिएर इक्जामिनेसन प्याटर्न एउटै भएको कारणले गर्दा वर्ल्ड वाइड नै रिकग्नाइज हुन सक्नुहुन्छ।
जस्तो अब नेपालको अहिलेको कन्टेस्टलाई कुरा गर्दाखेरि सिए छ, आइसिए भनेको इन्डियाको बढी छ, ती सबैभन्दा एसिसिए के हिसाबले फरक छ अथवा तीभन्दा अलिक माथि उठेर के गर्न सक्छ एसिसिएले?
एसिसिएको एउटा त तपाईँले देख्नु भएकै छ, एसिसिए थिङ्क अहेड होइन। अब एसिसिएले थोरै नेपाल बोर्ड, मैले अब यसरी भन्न खोजेको होइन, आइक्यान अथवा आइसिआईतिर मैले जोड्न खोजेको छैन, तर एसिसिएमा तपाईँको ग्रुपिजम सिस्टम हुँदैन। जस्तै फर इक्जाम्पल, जस्तै हामीले चारवटै इक्जाम दियौँ, फर इक्जाम्पल एउटा हामी विषयमा फेल भयौँ भने चारवटै दिनुपर्ने बाध्यता एसिसिएमा हुँदैन, पहिलो कुरा है। र जुन विषय हामी फेल हुन्छौँ त्यो विषय मात्रै दिन पाएको धेरै फ्लेक्सिबिलिटी छ यसमा। र यसको अहिले अराउन्ड पास रेट हेर्नुहुन्छ भने पनि फाइनल लेभलमा 45% पास रेट छ, जुन पास रेट आफैमा धेरै हो सन्तोषजी। देयरफोर मैले अब अरू कोर्सलाई नराम्रो त मैले कहिले पनि भन्न मिल्दैन, सबै प्रोफेसनल कोर्स हो, सबैको स्कोप छ, तर एसिसिएमा फ्लेक्सिबिलिटी भएको कारणले गर्दाखेरि विद्यार्थी अलिक बढी आकर्षित भएका चाहिँ छन्।
जस्तो अब शिक्षा भन्ने बित्तिकै कस्टको कुरा आउँछ। पछिल्लो समय अब प्राइभेट स्कुल अथवा चाहिँ कलेजहरूले धेरै सर्वसाधारणलाई लुटेका भन्ने खबरहरू आइरहेका छन्। एसिसिए पढ्नलाई जनताले दिनुपर्ने कस्ट र यसपछि पढिसके पछाडि अपर्च्युनिटीको पनि अभियसली त्यो इच्छा चाहना हुन्छ, के छ सम्भावनाहरू कस्तो छन्, यसबारे अलिकति खुलाइदिनुहोस् न।
राम्रो क्वेसन सोध्नुभयो सन्तोषजी। यसमा जस्तै प्रोफेसनल कोर्स पढ्दाखेरि हाम्रो खासै कस्टिङमा धेरै लाग्छ मैले भन्न मिल्दैन। किन मिल्दैन भन्दा अराउन्ड 4.5 लाखदेखि 5 लाखभित्र 4.5देखि 5 वर्षको कोर्स कम्प्लिट हुन्छ हैन। र त्यसमा पनि फेरि विद्यार्थीले 3 वर्ष बराबरको आर्टिकलसिप, जसलाई हामीले इन्टर्नसिप भन्छौँ, 3 वर्ष काम गर्नै पर्छ र त्यो भनेको पेइङ इन्टर्नसिप हो र जसमा विद्यार्थीले केही पर्सेन्ट रिटर्न पनि गर्न सक्नुहुन्छ। देयरफोर यदि एकदमै बढी कस्ट लाग्यो 4.5 वर्षमा भने 4.5देखि 5 लाखभन्दा बढी लाग्दैन सन्तोषजी।
कस्ता खालका विद्यार्थी चाहिँ एसिसिए पढ्न क्यापेबल हुन्छन् अथवा चाहिँ उनीहरूमा कुन क्षमता एबिलिटीहरू हुनुपर्छ एसिसिए पढ्नको लागि चाहिँ?
सबैभन्दा पहिला त मैले प्लस टूको रिजल्टलाई हेरेर कुनै पनि विद्यार्थीले डिटरमाइन नगर्नुहोस् तपाईँको फ्युचर भन्छु। यदि तपाईँसँग पोजिटिभ एटिट्युड छ, कुनै पनि विद्यार्थी हुनुहुन्छ र जससँग के छ त पोजिटिभ एटिट्युड छ भने उहाँहरूले पढ्न सक्नुहुन्छ। मैले भन्नुको मतलब के भन्दा चाहे बी ग्रेड आउला चाहे सी आउला, तर विद्यार्थी यहाँ आइसकेपछि एटलिस्ट पनि दिनको 3-4 घन्टा इफेक्टिभ पढाइ पढ्न जसले सक्नुहुन्छ उहाँहरूले पढ्न सक्नुहुन्छ। न कि म प्लस टू टपर हो, अब म एसिसिए पढ्छु, म एसिसिए इजिली पास हुन्छु भन्ने विद्यार्थीले सोच्नुभयो भने त्यस्तो विद्यार्थीहरू पास हुन सक्नुहुन्न। यहाँ मेहनती विद्यार्थी चाहिन्छ सन्तोषजी।
अलिकति सिडको बारेमा कुरा गरौँ न, जो एसिसिएको एउटा बडी छ, भर्खर स्थापना भएको पनि छ। बजारमा अहिलेको सन्दर्भलाई हेर्ने हो भने पनि एसिसिएसँग सम्बन्धित स्कुल कलेजहरू 4-5 वटा करिबन छन् होइन, त्यसमा पनि सिड भर्खरै स्थापना भएको एउटा संस्था हो। किन स्थापना भयो र विद्यार्थीले सिड नै रोज्नुको पछाडि अथवा सिडमै पढ्न आउनुको कारण के हो?
धन्यवाद सन्तोषजी, राम्रो क्वेसन सोध्नुभयो। हेर्नुहोस्, म यो सिड किन स्थापित भन्दा भन्दा पनि म थोरै ब्याकग्राउन्डमा जान चाहेँ। खासमा एसिसिएले टेक्निकल एन्ड इथिकल कम्पिटेन्स मात्र भएर हुँदैन, भनेको टेक्निकल्ली एन्ड इथिकल्ली साउन्ड मात्र भएर हुँदैन है। अब हामी अलिकति के भन्दाखेरि इन्टेलिजेन्सको कुरा निकाल्छ, क्रिएटिभिटीको कुरा निकाल्छ, त्यस्तै गरी इमोसनलको कुरा निकाल्छ, भिजनको कुरा निकाल्छ, डिजिटलको कुरा निकाल्छ, त्यस्तै गरी एक्सपिरियन्सको कुरा निकाल्छ। भन्नुको अर्थ तपाईँ ल फर इक्जाम्पल हामी म्यानेजमेन्टको विद्यार्थी ब्यालेन्स सिट बनाउन जान्दैमा अथवा प्रफिट एन्ड लस एकाउन्ट बनाउन जान्दैमा तपाईँ प्रोफेसनल अकाउन्टेन्ट हुनु भएन। तपाईँसँग के हुनु पर्यो? लिडरसिप स्किल हुनु पर्यो, इमोसनल स्किल हुनु पर्यो, नेगोसिएबल स्किल हुनु पर्यो र सँगसँगै तपाईँ अलिकति इन्टेलिजेन्स हुन सक्नु भएन भने त कसरी हामी प्रोफेसनल एकाउन्टेन्ट हुन सक्छौँ त भन्ने किसिमबाट एसिसिएले आफ्नो सिलेबस डिजाइन गरिरहेको र अगाडि बढिरहेको। यसरी भन्दै गर्दा हामी पहिला जुन अहिले सिड स्थापना गर्ने जुन टिम छौँ र यो टिमहरू अलरेडी कुनै कलेजमा हामी इङ्गेज थियौँ, तर हामीलाई के आभास भयो भन्दा अब हामी जुन एसिसिएले खोजिरहेको छ, जुन एसिसिएले अगाडि आफ्नो सिलेबसलाई अगाडि बढाउन खोजिरहेको छ र एसिसिएले आफ्नो कन्टेन्ट दिन खोजिरहेको छ, त्यो कुराहरू हामी पुरा गर्न सक्दैनौँ कि भन्ने आभास भयो। र भइसकेपछि हाम्रो टिमले मिलेर हैन अब नयाँ तरिकाबाट नयाँ भिजनका साथ एसिसिएले जुन क्वालिटी एस्योर्ड गर्न खोजेको छ त्यो क्वालिटी मेन्टेन गर्नको लागि हामीले एउटा नयाँ तरिकाबाट नयाँ भिजनका साथ जानुपर्छ। र एसिसिएलाई जुन एसिसिएले जसरी आफ्नो क्वालिफिकेसनलाई वर्ल्ड वाइड नै स्थापित गराउन खोजेको छ र त्यही अनुसार हामी नेपालमा एसिसिएको क्वालिटी एस्योर्ड गर्नुपर्छ भन्ने किसिमबाट हामी अहिले सिडको रूपमा परिचित छौँ सन्तोषजी।
जस्तो विश्वास चाहिँ कसरी गर्ने त? अब तपाईँहरू कुनै कलेजबाट छुटेर आउनुभयो, केही सदस्यहरूले चाहिँ यो नयाँ कलेज स्थापना गर्नुभयो, ठ्याक्कै विश्वास गर्ने आधारहरू चाहिँ के छन्? तपाईँले त भन्नुहुन्छ हाम्रो कलेज राम्रो छ भन्नुहोला, ठ्याक्कै पर्टिकुलर यो आधार चाहिँ छ विद्यार्थीले रोज्नै पर्ने भन्ने खालको केही छ?
सबैभन्दा पहिला त सन्तोषजी मैले तपाईँलाई के कुरा भन्छु भन्दा विश्वास गर्ने आधार के भन्दाखेरि हामीले कस्तो क्वालिटी दिएका छौँ भन्ने कुराको ग्यारेन्टी के भन्ने कुरा हो। हामी स्थापना भएको 4 महिनामा एसिसिएले हामीलाई गोल्ड एप्रुभ दिएको छ। यदि हामीले त्यो क्वालिटी मेन्टेन गर्न सक्दैनथ्यौँ भने सायद हामीलाई एसिसिएले gold approve learning partner in Nepal भनेर हामीलाई स्वीकृति दिँदैन थियो। र दोस्रो कुरा फेरि म आफै कुनै एउटा कलेजमा 5 वर्षसम्म एज अ म्यानेजिङ डिरेक्टर भएर एसिसिए कलेजमै मैले काम गरेको हुँ। त्यस्तै गरी हाम्रो अर्को एकजना डिरेक्टर हुनुहुन्छ, हामी दुईजनाले फुल टाइम दिइरहेका छौँ। अर्को एकजना डिरेक्टरले पनि अर्को कलेजमा एज अ म्यानेजमेन्ट टिममै बसेर 4-5 वर्ष काम गर्नुभएको छ। र फेरि जति पनि हाम्रो फ्याकल्टी टिमहरू हुनुहुन्छ, अहिलेको फ्याकल्टी टिम हेर्दाखेरि मिनिमम पनि हाम्रो 8 देखि 10 वर्ष एक्सपिरियन्स लेक्चररहरू हामीसँग हुनुहुन्छ। र फेरि यसरी भन्दै गर्दा हामीले वान सब्जेक्ट बराबर हामीले वान ट्युटरको व्यवस्था गरेका छौँ। भनेको एकजना ट्युटरलाई हामीले दुईवटा सब्जेक्ट पनि दिएका छैनौँ अहिले। किन दिँदैनौँ भन्दाखेरि दुईवटा सब्जेक्ट पढाउन थाल्नुभयो भने ट्युटरहरूलाई धेरै प्रेसर पर्छ र धेरै प्रेसर परिसकेपछि उहाँहरूले एडिसनल क्वेसन्सहरू कलेक्ट गर्न सक्नुहुन्न र ओभरअल क्वालिटीलाई इम्प्याक्ट पर्छ है भनेर हामीले एकजना ट्युटर बराबर एउटा सब्जेक्ट दिएर हामी अगाडि बढेका छौँ।
जस्तो अघि तपाईँले गोल्ड एप्रुभको कुरा गर्नुभयो, के हो यसको बारे अलिकति खुलाइदिनु। सबै नयाँ विषय भएको हिसाबले धेरैलाई थाहा छैन, गोल्ड, सिल्भर, अर्को डायमन्ड पनि हुन्छ क्यारा, यी सबैबारे अलिक क्लियर पारिदिनुहोस् न।
एसिसिएमा सिल्भर, गोल्ड एन्ड प्लेटिनम भनेर हुन्छ सन्तोषजी। अब हामीले स्थापना हुने बित्तिकै हामी सिल्भर नगइकन हामी गोल्ड एप्रुभ लिएका छौँ। र यो गोल्ड भनेको कस्तो भन्दाखेरि अब त्यो हामीले जस्तै एसिसिए पढाउँदैछौँ, किन एसिसिए भनेको त वर्ल्ड क्लास क्वालिफिकेसन हो र उसले आफ्नो यदि क्वालिटी एस्योर भएको छैन भने त उसले स्वीकृति दिन पनि त मिल्दैन है। र त्यो हिसाबले हेर्दाखेरि हामीले जुन किसिमबाट क्वालिटी मेन्टेन गरेका छौँ, जुन किसिमबाट हाम्रो ट्युटरको टिम छ, जुन किसिमबाट हाम्रो म्यानेजमेन्टको टिम छ र जुन किसिमबाट हामीले एउटा पोलिसी बनाएर अगाडि बढेका छौँ र यो हिसाबले हेर्दाखेरि एसिसिएको हाम्रो क्वालिटी एस्योर गर्न सक्छौँ भन्ने एसिसिएलाई विश्वास भएको कारणले गर्दाखेरि हामीलाई के भन्दाखेरि गोल्ड एप्रुभ भनेर एउटा यो रिकग्निसन हो हैन, यो अहिले हामीलाई दिएको छ।
नेपालको कन्टेस्टमा पहिलो हो या अगाडि कसैले पाएको थियो?
अहिलेसम्म नेपालमा 3वटा एप्रुभ लर्निङ पार्टनरहरू छन्। त्योमध्ये गोल्ड एप्रुभमा एउटा सिड, अर्को ब्रिटिस एन्ड अर्को एनसिए, अहिले 3वटा गोल्ड एप्रुभ लर्निङ पार्टनरहरू छन्।
सिटमा अहिले अध्यापन भइरहेको सिलसिला अघि तपाईँले थोरै खुलाउनु भयो, अझै केही छन् अलिकति भिन्न, जस्तो अरू कलेजहरूभन्दा? तपाईँ पहिला एउटा कलेजमा हुनुहुन्थ्यो, त्यसमा असन्तुष्टि भएर नयाँ स्थापना गर्नुभयो, अलिकति डिफ्रेन्ट दिउँ भन्ने खालको त थियो होला, र अहिले के डिफ्रेन्ट दिइराख्नु भएको छ? अध्यापनको शैली त त्यही पुरानो होला नि कि कस्तो छ?
म पहिलाको कलेजमा असन्तुष्टि भन्दा पनि मैले अघि नै भने हजुरलाई, एसिसिएले जुन क्वालिटी एस्योर गर्न खोजिरहेको छ, जस्तो किसिमको एसिसिए मेम्बरहरू बनाउन खोजिरहेको छ, हामी त्यता गइरहेका छैनौँ कि? हामी ओन्ली एउटा ट्युसन प्रोभाइडर जस्तो मात्रै भएका छौँ कि एउटा रुममा बसेर ट्युसन पढाएका छौँ र विद्यार्थीलाई पठाएका छौँ, त्यो मात्रै भयो कि भन्ने अनुभूति कहीँ कतै भइसकेपछि हैन एउटा क्वालिटी एस्योर गर्नको लागि चाहिँ यो टिम स्थापना भएको हो। अभियसली हामीले अरूभन्दा डिफ्रेन्ट तरिकाबाट हामी जानुपर्छ र हामी जान्छौँ पनि। किन जान्छौँ भन्दा सबैभन्दा पहिला कुनै पनि अर्गनाइजेसनमा कल्चर भन्ने कुरा इसेन्सियल हुन्छ सन्तोषजी। विदाउट कल्चर कुनै पनि अर्गनाइजेसन अगाडि बढ्न सक्दैन र हाम्रो पहिलो प्रायोरिटी भनेको हामी यहाँको विद्यार्थीहरूलाई कल्चर के हो त्यो हामी सिकाउन चाहन्छौँ है। र कल्चर किन सिकाउन चाहन्छौँ भन्दाखेरि भोलि उहाँहरू जाने कहाँ हो त? अर्गनाइजेसनमा हो। उहाँहरू भोलि बिहान इम्प्लोयरको ठाउँमा गइसकेपछि कल्चर के हो भनेर उहाँ गएर सिक्न नपरोस् भन्ने हामी चाहन्छौँ। र त्यसै हिसाबले जाँदाखेरि हामीले कसरी गएका छौँ भन्दा एसिसिएमा टोटल 3वटा लेभल हुन्छ। एउटा applied knowledge, applied skill and strategic professional. पहिलो लेभल भनेको हाम्रो के हो भन्दाखेरि एप्लाइड नलेज, र एप्लाइड नलेजमा 3वटा सब्जेक्ट हुन्छ र यो 3वटा सब्जेक्ट भनेको एक अर्कामा रिलेटेड छ। F1, F2, F3 पनि भन्ने गरिन्छ यसलाई है, अथवा accountant in business, management accounting and financial accounting, यो 3वटा पेपर हो। र यो 3वटा पेपरलाई हामीले अरूले भन्दा भिन्न कसरी लान खोजिरहेका छौँ भन्दाखेरि यो 3वटा मैले तपाईँलाई थोरै प्रसङ्गभन्दा बाहिर गएँ। जस्तै कुनै पनि घर बनाउने बेलामा त्यो घरको जग र पिल्लर बलियो भएन भने त्यो घर देख्दा सुन्दर देखिन्छ, तर त्यो घरको आयु धेरै हुँदैन, मजबुत हुँदैन।
मजबुत हुँदैन।
त्यस्तै गरी हाम्रो यो प्रोफेसनल कोर्समा पनि पहिलो लेभल यदि विद्यार्थीले राम्रोसँग पढ्न सक्नु भएन भने, उयो अघि मैले भनेको थिएँ हजुरलाई, एनालाइटिकल पावर, लिडरसिप पावरदेखि लिएर इन्टरपर्सनलको कुराहरू जति स्किल डेभलप हुनुपर्ने हो त्यो हुन सक्दैन। र यो 3वटा पेपर पढाउँदाखेरि हामी कसरी पढाउँछौँ भन्दा विद्यार्थीहरूलाई हामीले यो लेभलमा टोटल 7वटा मक इक्जाम लिन्छौँ। मक इक्जाम भन्नाले इन्टरनल इक्जाम है, एउटा पेपरमा भनेको एउटा पेपरको 7वटा भइसकेपछि 3वटा पेपरको 21वटा के हुन्छ त मक इक्जाम हुन्छ। त्यस्तै गरी एउटा पेपर बराबर हामीले 8वटा असाइनमेन्ट दिन्छौँ, भनेको 3वटा पेपर बराबर हाम्रो 24 के भयो त असाइनमेन्ट हुन्छ। अब यो मक इक्जाममा दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूले एकदमै राम्रो गर्नुहुन्छ, एक खालको विद्यार्थीहरू के हुनुहुन्छ एकदमै पुवर भएर फेल पनि हुनुहुन्छ। अब यसमा हामीले थोरै डिफ्रेन्स चाहिँ के ल्याएका छौँ भन्दाखेरि यदि कुनै विद्यार्थीहरूले 80 भन्दा बढी लिएर आउनुभयो अथवा त्यो विद्यार्थीहरूले कति ल्याउनु भयो, मानौँ 40, 50 भन्दा कम ल्याउनु भयो भने 40 ल्याउनु भयो, 30 ल्याउनु भयो भने हामी डाइरेक्ट के गर्छौँ भन्दा प्यारेन्ट्ससँग कन्सल्ट गर्छौँ।
भन्नुको अर्थ जस्तै अब कुनै विद्यार्थीले 40 लिएर आउनुभयो भने हामी उहाँको प्यारेन्ट्सलाई हामीले के गर्छौँ त भन्दा तपाईँको विद्यार्थीको पढाइ राम्रो भइरहेको छैन भन्ने कुराको हाम्रो के सन्देश जान्छ र त्यो भइसकेपछि विद्यार्थीलाई के हुन्छ, प्यारेन्ट्सले पनि के गर्नुहुन्छ, गाइड गर्नुहुन्छ र अगाडि बढ्न सकिन्छ। किन भन्दा म एउटा कस्तो मिडल लेभल फ्यामिलीबाट म बिलोङ्स गर्छु सन्तोषजी। किन भन्दा भ्यालीभन्दा बाहिरको जति पनि अभिभावक हुनुहुन्छ यहाँको फी तिर्नको लागि, एसिसिएको फी तिर्नको लागि कहिले खसी बोका बेच्नुहुन्छ त कहिले धान बेचेर फी पुरा गर्नुहुन्छ है। तर त्यो कुरा त्यो जसरी प्यारेन्ट्सले कसरी बिलिभ गर्नुभएको छ त त्यो कुरालाई भन्ने कुरा हो कि मेरो छोरा मेरो छोरी गएर पढ्छ, अबको 4-5 वर्षमा मेरो छोरा मेरो छोरी एज अ तपाईँको म्यानेजर भएर निस्किन्छ अथवा मेरो छोरा अथवा मेरो छोरी आफ्नो खुट्टामा उभिन्छ भनेर आज लगानी गर्नुभएको हो नि त। र त्यो लगानीको एस्योर कसले गरिदिनुपर्छ त भन्दा कलेजले गरिदिनुपर्छ भन्ने चाहिँ एजम्सन हाम्रो हो। र म आफैले पनि तपाईँको के गरिरहेको छु अहिले भन्दा कुनै विद्यार्थी फेल हुनुभयो भने डाइरेक्ट प्यारेन्ट्सलाई कल गर्ने गरेको छु र मैले प्यारेन्ट्स बोलाएको पनि छु। इभन जस्तै नेपालगञ्जबाट प्यारेन्ट्सहरू आउनु भएको छ अहिले, सर्लाहीबाट प्यारेन्ट्सहरू यहाँ आउनुहुन्छ र विद्यार्थीसँग के हुन्छ त छलफल गराउँछौँ र अगाडि पढाउने कि नपढाउने त भनेर प्यारेन्ट्ससँग छलफल गरेपछि बल्ल विद्यार्थीलाई हामीले क्लासमा राख्छौँ, पहिलो कुरा। र दोस्रो कुरा, कुनै पनि विद्यार्थीको 60 भन्दा तल आयो भने, पहिलो लेभलको कुरा गर्दैछु मैले, 60 भन्दा तल आयो भने हामीले उहाँहरूलाई एक्स्ट्रा क्लास प्रोभाइड गर्छौँ। कुनै मक इक्जाम लिएका थियौँ, 60 भन्दा तल आयो भने उहाँहरूलाई हामीले के गर्छौँ भन्दा एक्स्ट्रा क्लास राख्छौँ। र जस्तै कुनै विद्यार्थीले 90 लिएर आउनुभयो भने उहाँलाई एक्स्ट्रा क्लास आवश्यक छैन सन्तोषजी। तर कुनै विद्यार्थीले 50 ल्याउनु भयो, 40 ल्याउनु भयो भने त उहाँलाई मोटिभेट त गर्नु पर्यो नि, अझै राम्रो गर्नुहोस् भने कहाँ के कमी भयो भन्ने हिसाबले हामीले उहाँलाई एक्स्ट्रा क्लास राख्छौँ र एक्स्ट्रा क्लास पनि प्रोभाइड गर्दै हामी अगाडि बढ्छौँ। र टोटल हाम्रो जुन पर सब्जेक्ट 7वटा असाइनमेन्ट, 7वटा मक इक्जाम दिइसकेपछि अब विद्यार्थी फाइनल इक्जामको लागि प्रिपेयर भयो कि भएनन् त पहिलो लेभलको भन्ने कुरा एनालाइसिस गरेर मात्रै हामीले के गर्छौँ त फाइनल इक्जाममा लैजान्छौँ। दोस्रो लेभलमा जाँदा हाम्रो एकाडेमिक क्यालेन्डर पहिले आइसकेको हुन्छ, पहिलो लेभलको र दोस्रो लेभल दुइटैको एकाडेमिक क्यालेन्डर भनेको कस्तो हुन्छ सन्तोषजी भन्दाखेरि विद्यार्थी भर्ना हुँदाको दिनमा हामीले के कुरा दिएका हुन्छ, तिम्रो असाइनमेन्ट कहिले हो, तिम्रो इक्जाम कहिले हो र कहिले चाहिँ हाम्रो कोर्स भ्याइन्छ भनेर हामीले सुरुमै के दिन्छौँ भन्दाखेरि एउटा प्लानिङ डेट दिन्छ, त्यसलाई हामीले एकाडेमिक क्यालेन्डर भन्छौँ। त्यो एकाडेमिक क्यालेन्डर अनुसार अहिले मैले असाइनमेन्ट भने असाइनमेन्ट जाने पनि एकाडेमिक क्यालेन्डर अनुसार नै हो र त्यस्तै गरी मक इक्जाम जाने पनि एकाडेमिक क्यालेन्डर अनुसार नै हो। र सेकेन्ड लेभलमा जाँदाखेरि म्याक्सिमम् विद्यार्थीहरूको कस्तो भन्दा अलिकति बिग्रिने चान्स बढी देखिएको छ अहिले। पहिलो लेभलमा के हुँदो रहेछ सन्तोषजी भन्दा भर्खरै +2 पास गरेर आएको एउटा एनर्जी हुन्छ, त्यो एनर्जीले पनि पढिहाल्ने र सेकेन्ड लेभल जाँदाखेरि पहिलो लेभल त पास भइयो भन्ने अलिकति विद्यार्थीले अलिकति ओभर कन्फिडेन्ट भएको हो कि भन्ने एउटा कहीँ कतै हाम्रो आभास भइसकेपछि सेकेन्ड लेभलमा हामीले टोटल्ली एकाडेमिक तरिकाबाट हामीले लिएर गएका छौँ है। सेकेन्ड लेभलमा तपाईँको हाम्रो 4वटा मक इक्जाम लिन्छौँ। जस्तै फर्स्ट मक इक्जाम विद्यार्थीले आइदर दिन नि सक्नुहुन्छ नदिन नि सक्नुहुन्छ है। यदि दिनुभयो र फेल हुनुभयो अथवा दिनु भएन भने हामीले रिइक्जाम लिन्छौँ नै। र सँगसँगै अघि नै मैले तपाईँलाई भने प्यारेन्ट्सको कुरा र हामीले प्यारेन्ट्सलाई फलोअप हरेकचोटि, चाहे विद्यार्थी एब्सेन्ट हुन् चाहे विद्यार्थी के हुन् त इक्जाम नदिउन्, हामी प्यारेन्ट्सलाई फलोअप गर्छौँ र प्यारेन्ट्सलाई बोलाएर यहाँ ल्याएर हामी विद्यार्थी र प्यारेन्ट्सलाई आम्ने सामने राखेर छलफल गराइसकेपछि मात्रै बल्ल हामी के गर्छौँ त विद्यार्थीलाई फर्दर क्लासलाई अगाडि लैजान्छौँ। त्यो हिसाबले हेर्दै जाँदाखेरि जस्तै अब तपाईँको टाइममा यदि मक इक्जाम भयो र टाइममा असाइनमेन्ट विद्यार्थीले बुझाए भने मलाई यो लाग्दैन कि कुनै विद्यार्थी फेल हुन्छन्। तर भइदियो के भन्दाखेरि विद्यार्थीले मक इक्जाम दिनुभयो कि दिनु भएन, विद्यार्थीले असाइनमेन्ट गर्नुभयो कि गर्नु भएन भन्ने कुरामा म्यानेजमेन्ट र फ्याकल्टीले यदि इग्नोर गर्न थाल्यो भने त्यो कुनै पनि हालतमा त्यो अर्गनाइजेसन सक्सेस हुन सक्दैन र पास रेट राम्रो आउन सक्दैन। र हामीले जुन अहिले कमी कमजोरी नेपालको मार्केटमा जुन कमी कमजोरी अरू अर्गनाइजेसनले गरिरहनु भएको छ त्यो कमी कमजोरीलाई हामी दोहोऱ्याउँदैनौँ। हिजो हो मैले नै विगतमा त्यो कमी कमजोरी गरेको थिएँ, त्योबाट पाठ सिकेर अब त्यो कमी कमजोरी नदोहोऱ्याइकन स्टुडेन्टलाई एज अ स्किल लेभलसम्म, जस्तो फाइनल लेभल भइसकेपछि विद्यार्थी म्याच्योर्ड हुनुहुन्छ, उहाँहरूलाई पढाइ के हो थाहा हुन्छ, हामीले धेरै त्यसपछि त उहाँले हामीलाई सिकाउनुहुन्छ, हामीले सिकाउनु पर्दैन। तर स्किल लेभलसम्म हामीले एउटा स्कुल लेभल जस्तै गरी नै हामी अगाडि बढाउने र एउटा राम्रो पास रेट नेपालमा राम्रो पास रेट मेन्टेन गर्ने भन्ने चाहिँ हाम्रो इच्छा छ र यसैलाई नै हामीले इम्प्लिमेन्ट गर्न चाहिँ चाहन्छौँ सन्तोषजी।
तिनवटा लेभलमा विद्यार्थीले नर्मली एसिसिए पास गर्छ, एउटा एसिसिए मेम्बर बन्छ।
तिनवटा लेभलमा जस्तै र फेरि सँगसँगै तपाईँले सम्झाउनु भयो, धन्यवाद। जस्तै दुईवटा लेभल कटिसकेपछि मैले अघि नै पनि भनेको थिएँ, सुरुमै नै भनेको थिएँ होला, 3 वर्षको आर्टिकलसिप भनेर, 3 वर्षको इन्टर्नसिप भनेर। तर हामीले सिटबाट विद्यार्थी पठाउने बेलामा सेकेन्ड लेभल पछि हामीले आर्टिकलसिपमा पठाउन रेफर गर्छौँ। विद्यार्थीले पहिलो लेभलमै जान पनि पाउनुहुन्छ, दोस्रो लेभलमा जान पनि पाउनुहुन्छ, तर हामीले दोस्रो लेभल कम्प्लिट भइसकेपछि हामीले कहाँ पठाउँछौँ त? इन्टर्नसिपमा पठाउँछौँ। अब इन्टर्नसिप भनेको के त? इन्टर्नसिप भनेको तपाईँले जति कुरा पनि पढ्नु भएको छ त्यो कुरालाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने, त्यसलाई हामीले के भन्छौँ? इन्टर्नसिप भन्छौँ। जस्तै फर इक्जाम्पल तपाईँलाई जस्तै अब IS IFRS केही पनि थाहा छैन, जस्तै अडिटिङ स्ट्यान्डर्ड केही पनि थाहा छैन, ट्याक्सेसनको कुरा केही पनि थाहा छैन, फाइनेन्सको नलेज छैन, कस्टको नलेज छैन भने उहाँहरू के साँच्चै प्र्याक्टिकल फिल्डमा गएर आफ्नो नलेज इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त? यो गर्न गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि हामीले सेकेन्ड लेभल पछि, आफ्टर सेकेन्ड लेभल मात्रै विद्यार्थी चाहिँ इन्टर्नसिपमा जानुहोस् र बल्ल तपाईँले जे कुरा अहिलेसम्म पढ्नु भएको छ त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुहोस् भनेर हामीले स्टुडेन्टलाई त्यसरी रेफर चाहिँ गरेका हुन्छौँ।
जे होस्, कुनै अभिभावक या विद्यार्थी ढुक्क भएर रहन चाहन्छन् भने सिट बाहेक अन्य विकल्प छैन एसिसिए सेक्टरमा।
म त्यसरी नै भन्न त मिलेन, तर जुन किसिमबाट अभिभावक र विद्यार्थीले हामीलाई विश्वास गर्नुभएको छ हैन, त्यो विश्वासलाई सधैँभरि मेन्टेन गर्नुपर्ने मेरो रेस्पोन्सिबिलिटी हो र मैले त्यो विश्वासलाई मेन्टेन गर्नेछु भन्ने चाहिँ म तपाईँ यो मिडिया मार्फत प्रतिबद्धता चाहिँ जाहेर गर्दछु।
Thank you so much Sushil sir, व्यस्त समय थियो, त्यो समय हामीलाई दिनुभयो। अन्त्यमा अहिले जति पनि कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ, विद्यार्थी, अभिभावक समग्रलाई?
सबैभन्दा पहिला अन्तिममा अभिभावक तथा दर्शकलाई केही कुरा भन्नुभन्दा पहिला मैले के भन्न चाहेँ सन्तोषजी भन्दा, हो तपाईँले भने जस्तै गरी हामी एउटा डिफ्रेन्ट कलेजबाट एउटा नयाँ सिड स्थापना गऱ्यौँ र त्यो सिड स्थापना गर्दाखेरि जति विद्यार्थीले हामीलाई बिलिभ गरेर, विश्वास गरेर हामीसँग आएर पढ्नुभयो, सबैभन्दा पहिला त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जो उहाँको गार्जेनहरू हुनुहुन्थ्यो, जो विद्यार्थीहरू हुनुहुन्थ्यो। हो अभियसली किन पहिलो पटक नै हामीलाई यति धेरै विश्वास गर्नुभयो कि अहिले हामीसँग भएको विद्यार्थीहरू भनेको अरू कलेजभन्दा बढी हुनुहुन्छ हैन। यो हाम्रो लागि जुन किसिमबाट विद्यार्थीले यो हामीलाई अब यो विश्वास भनौँ या भरोसा भनौँ अथवा दुइटै भनौँ, यो गर्नुभएको छ, यसको लागि म मेरो भित्री हृदयदेखि र सँगसँगै सम्पूर्ण सिड म्यानेजमेन्ट टिमको तर्फबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जुन अन्तिममा तपाईँले अभिभावक तथा दर्शकको कुरा गर्नुभयो, हो सम्पूर्ण अभिभावक वर्गहरूमा म के कुराको अनुरोध गर्न चाहन्छु भन्दा, म एउटा मध्यम वर्गबाट सङ्घर्ष गर्दै यो ठाउँमा आएको छु र दुःख के हो, सङ्घर्ष के हो भन्ने कुरा मैले राम्रोसँग रियलाइज गरेको छु र त्यो हिसाबले गर्दाखेरि विद्यार्थीहरूलाई विदिन टाइम पिरियडभित्र कसरी चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा सायदै मैले राम्रोसँग बुझेको छु जस्तो मलाई लाग्छ। र जुन किसिमबाट जुन विश्वास र जुन भरोसाका साथ तपाईँहरूले सिडमा पठाउनुहुन्छ विद्यार्थीलाई, त्यो विश्वास र भरोसालाई कहिल्यै पनि टुट्न दिने छैन। आवाज अनलाइन मिडिया मार्फत मैले यो प्रतिबद्धता जाहेर गर्दछु र एकचोटि म तपाईँलाई हात जोडेरै विनम्र अनुरोध गर्दछु, एकचोटि विश्वास गर्नुहोस्, जिन्दगीभर त्यो विश्वासलाई मेन्टेन गर्ने काम म गर्नेछु।
हस्, thank you so much Sushil sir, धन्यवाद।
ओके सन्तोषजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अभिभावक तथा विद्यार्थी माझ मेरा दुई चार कुरा पुर्याइदिनमा जुन सहयोग पुर्याउनु भयो, जुन भूमिका खेल्नुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्त।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले एसिसिए र एसिसिएको नेपालको आधिकारिक एउटा संस्था सिट फाइनेन्सियल एकाडेमीका बारेमा कुराकानी गऱ्यौँ र आज हामीसँग सुशील कुँवर, सिट फाइनेन्सियल एकाडेमीका निर्देशक सुशील कुँवर हुनुहुन्थ्यो। अर्को हप्तामा अर्को भिन्न अतिथिसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। धन्यवाद।